दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। रामकुमारी झाँक्रीलाई एक साताको स्पष्टीकरण सोध्ने समय अवधि, बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुर्यायो, के कति जनाको मृत्यु, बाढीको वितण्डा रहेको छ, चीन र नेपालको सम्बन्ध टुटेको छ, यसबारेमा पनि जानकारी र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बुटोल पाल्पा सडक खण्ड अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान स्थित सिद्धबाबा मन्दिर नजिक पहिरोमा परेर गम्भीर घाइते एकजनाको मृत्यु भएको छ। घटनामा एक महिला घाइते भएकी छन्। मृत्यु हुनेमा मोटरसाइकलमा सवार पाल्पा रामपुर नगरपालिका 6 ताल पोखरा घर भएका जनक भण्डारीको मृत्यु भएको हो। मंगलबार दिउँसो बुटोलबाट पाल्पातर्फ जाँदै गरेको लु 51 प 6633 नम्बरको मोटरसाइकलका चालक भण्डारीको मृत्यु भएको र मोटरसाइकल पछाडि बसेकी उनकी श्रीमती कल्पना चापागाई घाइते भएको प्रहरी चौकी दोभानका प्रमुख रोमबहादुर केसीले जानकारी दिएका छन्। दिउँसो 4 बजेतिर सडक माथिबाट पहिरो खस्दा मोटरसाइकलका चालकलाई लागेको र उनी उछिटिएर करिब 30 मिटर तल तिनाउ खोला किनारमा पुगेको प्रहरीले जनाएको छ। घाइतेको उद्धार गरी अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परी घाइते कल्पनाको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, तपाईँ पनि कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ अथवा जोखिमपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने त्यहाँको मौसमबारे जानकारी लिएर मात्रै यात्रा गर्नुहोस्। बाढीले वितण्डा मचाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीले नेता रामकुमारी झाँक्रीलाई स्पष्टीकरण बुझाउन दिएको समय अवधि 7 दिनका लागि थपेको छ। पार्टीको सचिवालय बैठकले सोमबार रामकुमारी झाँक्रीलाई दिएको म्याद थप गर्ने निर्णय गरेको हो। पार्टी पुनर्गठनको प्रस्तावसहित अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै सार्वजनिक रूपमा आक्रामक टिप्पणी गरेपछि उनलाई 14 असारमा स्पष्टीकरण सोधिएको थियो। झाँक्रीले पार्टी नेतृत्वको शैलीप्रति असन्तुष्ट जनाउँदै अब सिनो बोकेर हिँड्न सकिन्न भन्ने अभिव्यक्ति दिएको केही दिनपछि पार्टीले उनको धारणा अनुशासन विपरीत रहेको ठहर गरेको थियो। झाँक्री हालसम्म पनि आफ्नो अडानमा कायम छिन्। उनले पार्टीको संरचना र नेतृत्वमा आमूल परिवर्तनको आवश्यकता रहेको बताउँदै आइरहेकी छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल टेलिकमकी निलम्बित प्रबन्ध निर्देशक सङ्गीता पहाडीलाई विशेष अदालतले 2 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। बिलिङ सिस्टम अपग्रेड गर्ने कार्यमा मिलेमतो गरी भ्रष्टाचार गरेको आरोपमा भ्रष्टाचार मुद्दा खेपेकी पहाडी मंगलबार बिहान अदालतमा उपस्थित भएकी थिइन्। अदालतमा उपस्थित भएपछि न्यायाधीश द्वय तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा उनको बयान र थुनछेक बहस भएको हो। थुनछेक बहसपछि पहाडीलाई धरोटीमा छाड्ने आदेश भएको अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल भ्रष्टाचार र अकुत सम्पत्तिको मुद्दा लागेर निलम्बन भएपछि पहाडी निमित्त हुँदै 2081 भदौ 20 गते प्रबन्ध निर्देशक नियुक्ति भएकी थिइन्। तर उनीसहित 18 जना विरुद्ध गत जेठ 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। भ्रष्टाचार मुद्दा दायर भएसँगै पहाडी स्वत निलम्बनमा परेकी थिइन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेको विषयमा गम्भीर चासो राखेका छन्। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसहित दुई दलका शीर्ष नेताको मंगलबार बालुवाटारमा बसेको बैठकमा देउवाले पूर्व राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने भनेर गरेको घोषणाबारे चासो राखेका हुन्। समसामयिक राजनीति, बाढी पहिरोको विपत्ति र प्रधानमन्त्रीको स्पेन भ्रमणको प्रसङ्ग सकिएपछि देउवाले भण्डारीबारे चासो व्यक्त गरेको बालुवाटार स्रोतले जनाएको छ। 7 दिनसम्म चलेको काङ्ग्रेस बैठकमा समेत विद्यादेवी भण्डारीको विषयलाई नोटिसमा राख्न दबाव परेको भन्दै देउवाले गम्भीर चासो राखेको स्रोतको दावी छ। देउवाले सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टीको सदस्य हुन्छ भन्दै ओली सामु प्रश्न राखेको बताइएको छ। विद्या भण्डारीको यो के हो? हाम्रै बैठकमा पनि पदाधिकारी सहितका थुप्रै नेताले पूर्व राष्ट्रपति राजनीतिमा फर्किएको विषयलाई नोटिसमा राख्नुपर्छ भन्ने कुरा उठाउनुभयो। देउवाको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, कुनै पार्टी बलियो होला भनेर होइन, हामीलाई प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ भनेर पनि होइन। सेनाको परमाधिभित्र बसिसकेको व्यक्ति पार्टीको सदस्य कसरी हुन पाउँछ? सभापतिसँगै काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पनि स्ट्रङली भण्डारीको विषयमा कुरा उठाएको स्रोतले बताएको छ। उनले राज्यको सर्वोच्च पदमा पुगेको व्यक्ति सम्मानित भएर बस्नुपर्नेमा गलत नजिर स्थापित हुनु राम्रो नभएको चेतावनी दिएका छन्। देउवाले सम्मानित राष्ट्रपति भइसकेपछि प्रणालीमाथि नै भत्ताभुङ्ग पार्ने गरी लोभ गर्दा समेत किन सदस्यता दिएको भनेर समेत प्रश्न उठाएका थिए। प्रणालीलाई भत्ताभुङ्ग पार्न पाइन्छ? तपाईहरूले पार्टी सदस्यता किन भत्ताभुङ्ग पारेको? देउवाले ओलीसँग प्रश्न सोध्दै भनेका थिए। राष्ट्र प्रमुख सेनाको भनेर हो, सुरक्षा दिएको पनि पदको दुरुपयोग नहोस् भनेर हो, तर उहाँले त के लोभ गरेको, पार्टीले पनि किन सदस्यता दिएको? जवाफमा प्रधानमन्त्री ओलीले भण्डारीले सदस्यता नवीकरण गरेपछि मात्रै आफूलाई थाहा भएको बताएका छन्। उहाँले सदस्यता नवीकरण गरेपछि मात्रै मलाई थाहा भयो, म पनि अरूलाई बानी लाग्ला कि भनेर राष्ट्र प्रमुख राजनीतिमा आउनु हुँदैन भन्ने मान्यतामा छु। यो विषयमा पार्टीमा गम्भीर छलफल भएको छैन, हामीले कुनै निर्णय गरेका पनि छैनौँ। उहाँले घोषणा गर्नुभयो, उहाँ आफैले इच्छा गरेपछि गाह्रो हुँदो रहेछ। भण्डारीले असार 14 गते मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रम मार्फत सक्रिय राजनीतिमा आउने घोषणा गरेपछि यतिखेर सत्तारूढ दलमा तरङ्ग पैदा भएको छ। पार्टी सदस्यता नवीकरण गरिसकेको उनको उद्घोषक थियो, जसले गर्दा ओलीलाई पनि मुटु चिसो बन्न पुगेको थियो। काङ्ग्रेसका विमलेन्द्र निधि, विश्वप्रकाश शर्मा सहितका प्रभावशाली नेताहरूले राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा फर्किएको भन्दै आपत्ति जनाएका छन्। दुवै नेताले यो विषयलाई नोटिसमा राख्नुपर्ने विषय उठाएका छन्। बैठकपछि पार्टी निर्णयमा भण्डारीको विषयलाई राख्नुपर्नेमा उनीहरूले जोड दिएका थिए। रिटायर राष्ट्रपति राजनीतिमा फर्किने कुराले नेकपा एमालेलाई प्रभाव पर्ला, तर एउटा पार्टीको मात्र विषय होइन, प्रणालीसँग सम्बन्धित विषय हो। हामीले ल्याएको प्रणालीमा विश्वास गर्छौँ, निधिले भनेका छन्। एमाले विभाजन होला भनेर हामीलाई खुसी लाग्ला, टुक्रा टुक्रा होला भन्ने लाग्ला, एमालेमा के होला भन्ने एउटा कुरा हो, तर समग्रमा राजनीतिक प्रणालीको विषय काङ्ग्रेसले नोटिसमा लिने कि नलिने यो विषयमा छुट्टै छलफल हुनुपर्छ। महामन्त्री विश्वप्रकाश शर्माले पनि सोमबारको बैठकमा पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउने विषयलाई काङ्ग्रेसले सामान्य रूपमा लिन नहुने बताएका छन्। राष्ट्रपति संस्थाको गरिमा उच्च ढङ्गले स्थापित गर्न सकिएको छैन। एक दशकपछि पूर्व राष्ट्रपति राजनीतिमा आएपछि यो विषयमा विधिवत रूपमा डकुमेन्टमा बोल्नुपर्छ। यस पछाडिका विषयमा गम्भीरता राख्नुपर्ने हुन्छ। शर्माले भनेका छन्, देशले अभिभावक विहीनताको अनुभूति गर्न सक्छ। पूर्व राष्ट्रपतिलाई अभिभावक मान्नुपर्ने हुन्छ। हामीसँग राष्ट्रपति र प्रधानमन्त्रीका उम्मेद्वारको अभाव छैन, तर समाजमा नायक खोज्ने मनोविज्ञान हुर्किँदा हामीले यस्ता विषयतर्फ पनि ख्याल गर्नुपर्छ। अरू थुप्रै केन्द्रीय सदस्यले पनि संवैधानिक राष्ट्रपति राजनीतिमा आउने विषय अनुचित भएको बताएका छन्। नेताहरूले यो विषयलाई नोटिसमा राख्न ध्यान आकर्षण गराएका छन्, तर पार्टीबाट निर्णय नगरे पनि काङ्ग्रेसले ओलीसँग यो विषयमा पनि छलफल गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रसुवामा हिजो मङ्गलबार आएको बाढीमा परेका मध्ये 9 जनाको शव फेला परेको छ। मङ्गलबार राति एकजनाको शव चितवनमा भेटिएसँगै मृत्यु हुनेको संख्या 9 जना पुगेको हो। प्रहरी प्रधान कार्यालयले उपलब्ध गराएको पछिल्लो विवरण अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। उक्त बाढीमा परेर रसुवाबाट हराइरहेका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव चितवनको 15 किलो स्थित त्रिशुली नदी किनारमा फेला परेको हो। कुल 20 जना बेपत्ता रहेकोमा उनको शव फेला परेपछि अब 19 जना बेपत्ता रहेका प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। उहाँका अनुसार 2 प्रहरी, 6 जना चिनिया नागरिक र 11 जना सर्वसाधारण बेपत्ता छन्। यस्तै 57 जनाको उद्धार भएको प्रहरीले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। उक्त बाढीमा परेकाको उद्धारका लागि 383 जना प्रहरी टोली परिचालन गरिएको थियो। उक्त बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको, 24वटा कन्टेनर, 6वटा ट्रक र 35वटा इबी गाडी समेत बगाएको छ। धुन्चेदेखि टिमुरे जाने सडक समेत पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवागढी हाइड्रोको ड्याम भन्सार कार्यालय रसुवाको र्याडमा समेत पूर्ण रूपमा क्षति समेत पुगेको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार राति आएको भीषण बाढीका कारण क्षति पुगेका रसुवा र नुवाकोटका क्षेत्रहरूको स्थलगत निरीक्षण गरेका छन्। भोटेकोशी नदीमा आएको बाढीपछि उत्पन्न विपदको अवस्थाबारे जानकारी लिन उनी हिजो प्रभावित क्षेत्रमा पुगेका हुन्। प्रधानमन्त्री ओलीले स्थलगत अवलोकनका क्रममा स्थानीय प्रशासन, जनप्रतिनिधि र पीडित नागरिकहरूसँग छलफल गरेका थिए। बाढीबाट भएको मानवीय क्षति, उद्धार, राहत तथा पुनर्स्थापनाका विषयमा सरकार संवेदनशील रहेको भन्दै उनले बेपत्ता भएकाहरूको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्।
छन्। रसुवागढी भन्सारको सुक्खा बन्दरगाहमा आएको क्षति, बगाइएका कन्टेनर र ट्रक, 20 जना बेपत्ता भएको अवस्था र विद्युत आयोजनामा परेको असरबारे जानकारी लिँदै प्रधानमन्त्री ओलीले चिन्ता प्रकट गरे। बाढीमा नेपाल प्रहरीका 3 जना, बन्दरगाहमा कार्यरत 6 जना, कन्टेनर चालक तथा सहचालक 5 जना र 6 जना चिनिया नागरिक बेपत्ता भएकोमा उनले दुःख व्यक्त गरेका छन्। बाढीका कारण रसुवागढीको 111 मेगावाट क्षमताको जलविद्युत आयोजना र 20 मेगावाटको चिलिमे जलविद्युत आयोजना पूर्ण रूपमा क्षति भएको छ। त्यस्तै लेन्दे खोलाको मिथेरी पुल बगाउँदा नेपाल चीन केरुङ नाका हुँदैको सिधा सम्बन्ध समेत ध्वस्त भएको छ। प्रधानमन्त्री ओली नेतृत्वको निरीक्षण टोलीमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, प्रधानमन्त्री।